क्वेसन गरेँ हाल्यो भने होइन,
होइन, अब मेरो फेस नै यस्तै छ।
तपाईँ हाँसी हाँसी दिनु होइन, क्या भनेको भयो।
रिस त उठ्नै छोडिसक्यो, 8-10 वर्ष भयो है।
अनि कडा क्वेसन सोधेँ भने अलि नरिसाउनु है।
ठिक छ, अब तपाईँहरूको क्वेसन कति हो कडा हुन्छ त्यो फेस गरिरहेको 5-7 वर्ष भइसक्यो।
ल सुरु गर्छु है सर।
स्टार्ट गर्नु। हस् हस्,
नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा कट्टर हिन्दूवादी अभियन्ता अभिषेक जोशीजी हामीसँग हुनुहुन्छ। उहाँसित आज हामी हिन्दू धर्म, दर्शन र यसबारे केन्द्रित रहेर विशेष कुराकानी गर्नको लागि हामी यहाँ आएका छौँ। नमस्ते सर।
नमस्ते।
वास्तवमा हिन्दू धर्म कस्तो धर्म हो?
हिन्दू धर्म कस्तो धर्म होइन कि, हिन्दू धर्म भनेको महासागर हेर्नुहोस् है। अब त्यो महासागर या तपाईँ भन्नुहोस् उदाहरण हिमालयको रूपमा हिन्दू धर्मलाई लिनुहोस्। हिमालयबाट के हुन्छ भने हजारौँ नदीहरू निस्केका छन् होइन, तर त्यो नदीहरू गएर फेरि कहाँ मिल्छ त भन्दा समुद्रमा मिल्छ। अर्थात् हिमालय पनि एउटा छ, समुद्र पनि एउटा छ, तर बिचमा नदीहरू हजारौँ छन् भनेपछि हिमालय पनि हिन्दू धर्म हो र सागर पनि हिन्दू धर्म हो, र बिचमा जो नदीहरू छन् ती नदीहरू भनेका हिमालका यानि कि हिन्दू धर्मका शाखाहरू हुन्, त्यसरी बुझ्नुहोस्। तर यसलाई कसरी व्याख्या गर्ने भन्नुहोस्? तपाईँ महासागरको चाहिँ तपाईँ व्याख्या गर्न सक्नुहुन्छ, त्यसको चाहिँ आकार, त्यसको गहिराइ, त्यसको पानीको चाहिँ तपाईँको चाहिँ के भन्छन् तौल, नाप तौल गर्नु त्यो त असम्भव कुरा छ क्या। त्यसलाई अब हिन्दू धर्म यही हो भनेर कसैले पनि एकदमै चाहिँ चित्त बुझ्दो तरिकाले व्याख्या गर्नै सक्दैन। ईश्वरको व्याख्या तपाईँ गर्न सक्नुहुन्छ, ईश्वरको जब व्याख्या छैन भने कसरी हिन्दू धर्मको व्याख्या गर्ने? र अर्को कुरो के भने एउटा बुझ्नुपर्ने कुरो के भनेपछि हिन्दू धर्मलाई सनातन वैदिक धर्म किन भनिन्छ भने सनातन भनेको जसको आदि पनि छैन अन्त्य पनि छैन त्यसलाई सनातन भनिन्छ र त्यो आत्मासँग जोडिन्छ। र हाम्रो मान्यता के हो भने परमेश्वर जो ईश्वर छ त्यो शरीर होइन, त्यो चाहिँ एउटा तत्त्व हो र त्यो आत्मतत्त्व भएको कारणले त्योसँग चाहिँ जोडिन गएको हुनाले हामीले चाहिँ यसलाई चाहिँ सनातन भन्ने गरेका छौँ भने वैदिक जोडिन आउँछ, किनभने वेद भनेको अपौरुषीय भन्छ र वेदको पनि कुनै गणना छैन। यही बेलादेखि वेद चाहिँ वाचन सुरु गर्यो या यही बेला चाहिँ वेदलाई चाहिँ मन्त्रद्रष्टा ऋषिहरूले आफ्नो हृदयमा महसुस गर्यो भने त्यसको पनि कुनै तिथिमिति छैन। अर्कोमा जानुहोस् यति।
भनेपछि तपाईँको यो हिन्दू धर्ममा विभिन्न दर्शन छ, विभिन्न किसिमका त्यहाँ धार्मिक ग्रन्थहरू छन् होइन, र तपाईँले विशेष गरी कुन धार्मिक ग्रन्थ पढ्नुहुन्छ र कसलाई मान्यता दिनुहुन्छ?
होइन, विभिन्न धार्मिक ग्रन्थ भन्दा पनि एउटा चाहिँ आधिकारिक रूपले पुरै समाजले र विश्वले स्वीकार गरेका हाम्रा केही ग्रन्थहरू छन्, जस्तो चारवटा वेद भए, त्यसपछि मनुस्मृति छ, त्यसपछि रामायण छ, त्यसपछि महाभारत छ, त्यसपछि केही दर्शनहरू छन्, जस्तो तपाईँको नीतिशास्त्रहरू छन्, कौटिल्यको अर्थशास्त्र छ होइन, तपाईँको चाहिँ के भन्छन् कौटिल्यको नीतिशास्त्र छ, त्यसै गरी विदुरको नीतिशास्त्र छ, त्यसै गरी धौम्यको छ, त्यसै गरी शुक्र ऋषिको छ, ती नीतिशास्त्रहरू छन्। तर सबैको उपनिषदहरू छन्, सबैको निचोड के हो त भन्दा मैले अघि भने नि हिमालयदेखि हजारौँ नदीहरू निस्के जस्तै हिमालय चाहिँ चारवटा वेद हो भने त्यहाँबाट फेरि हजारौँ ग्रन्थहरू निस्केका छन्। र अब यो आधिकारिक रूपले चारवटा वेद नै आधिकारिक हुन् भने त्यसपछि अब तपाईँको मनुस्मृति, उपनिषद र महाभारत अनि रामायण र पुराणहरूलाई तपाईँ लिन सक्नुहुन्छ। र यसमा आधारित भएर फेरि हजारौँ हजार किताबहरू लेखिएका छन्।
भनेपछि तपाईँहरूले एउटा, तपाईँ हिन्दू कट्टर अभियन्ता पनि हुनुहुन्छ होइन, तपाईँहरूले नेपालका इसाईहरूको विरुद्धमा एउटा ठुलो अभियानै छेड्नु भएको छ, यो किन?
होइन, यो दुईटा कारण छ। एउटा कारण के हो भनेपछि हरेकको आफ्नो आफ्नो देशमा आफ्नो आफ्नो मूल धर्म संस्कृति परम्परा हुन्छ। पहिलो कुरो आफ्नो मूल धर्म संस्कृति संस्कार परम्परामा बस्न नसक्ने, धर्म परिवर्तन गरे ठिकै छ, सुन
त्यसको लागि त तपाईँले शिक्षा र त्यो सिकाउनु पऱ्यो नि, खोइ त वातावरण गरेको।
कुरो सुन्नुहोस् न, होइन, आफ्नो चाहिँ बस्न नसक्ने, नसकेपछि के गर्ने, इसाई बने, त्यसमा पनि समस्या होइन। इसाई बनेपछि हिजोको आफ्नै धर्मलाई चाहिँ शैतानको धर्म भनिदिने, आफ्नो चाहिँ आमा हिजोसम्म हिन्दू थियो, आमा बाउले ढोगिरहेको थियो, आज क्रिस्चियन, ए यो त यो हिन्दूको काम शैतानको काम, ढोग्न हुँदैन। आफ्नै जुन त्यो जरा काट्ने काम जो नेपालमा भइरहेछ हामी यसको विरोध गरिरहेछौँ। अनि अर्को तपाईँले किन विरोध गरेको भन्छ, नेपालको राष्ट्रियतासँग इसाईको साइनो के छ मलाई देखाउनुहोस् त। इसाईको नेपालको राष्ट्रियतासँग इसाईको साइनो के छ? नेपालको झन्डासँग, नेपालको टोपीसँग, नेपालको चाहिँ तपाईँको संस्कृतिसँग, नेपालको मौलिकतासँग इसाईको कुन साइनो छ? मलाई एउटा मात्रै प्रमाण दिनुहोस् त, यो कारणले चाहिँ इसाईहरू नेपाली हो भनेर प्रमाण दिन सक्नुहुन्छ तपाईँ?
भनेपछि के टोपी लाउँदैमा यो नेपाली नहुने हो र अभिषेक सर?
प्रमाण दिनुहोस् न, प्रमाण दिनुहोस् न मलाई, तपाईँ प्रमाण दिनुहोस्, इसाईहरू यो कारणले नेपाली हुन् भनेर एउटा मात्रै प्रमाण दिनुहोस् न।
जुन यो देशका यो देशमा जन्मे हुर्के ए हो नि त प्रमाण होइन र? नागरिकता छ, यो देशका नागरिक होइनन्?
देशमा जन्मेरै त्यो देशको भइदिने भए लेन्डुप दोर्जेले सिक्किम किन डुबाउँथ्यो?
होइन, अब त्यो लेन्डुप दोर्जेको कुरा लेन्डुप दोर्जेहरू जानुन् होइन,
लेन्डुप दोर्जे पनि सिक्किममै जन्मिया हो कि, सिक्किमको नागरिक हो पनि, दुनियाँलाई त उसले सिक्किमे हुँ भनेरै देखायो, तर लास्टमा के गर्यो त भन्दा सिक्किमलाई उसले भारतमा गाभ्न धेरै ठुलो भूमिका खेल्यो।
तर लेन्डुप दोर्जे त क्रिस्चियन होइन नि।
किन होइनन्? तपाईँलाई म प्रमाण दिउँ।
क्रिस्चियन हो नि त? के छ प्रमाण ल भन्नुहोस् त।
सुडानलाई दुई टुक्रा कसले पारे?
होइन, कतिपय ठाउँमा के अरे क्रिस्चियनले उपद्रव गरे होला आफ्नो ठाउँमा छ, कतिपय ठाउँमा हिन्दूहरूले गरे होला, कतिपय ठाउँमा मुसलमानले गरे होला भने के क्रिस्चियनहरू यो देशका नागरिक होइनन् भन्ने मिल्छ र?
ल त्यो पनि छोडिदिनुहोस्, सुडानको कुरो पनि छोडिदिनुहोस्, ल माने त होइन, सुडानको कुरो नै छोडिदिनुहोस्। किन मिल्दैन? जो देश टुक्र्याउन सक्रिय हुन्छ त्यसलाई तपाईँ कसरी नागरिक भन्नुहुन्छ?
त्यसो भन्न मिल्दैन।
तपाईँ बताउनुहोस्, क्रिस्चियनको पुर्खा को हो? आदम र हव्वा होइन?
अब यो
हो कि होइन आदम र हव्वा?
बाइबल अनुसार त सबै मानव जातिको पुर्खा आदम र हब्बा हुन् नि।
बाइबल या क्रिस्चियनले मान्ने नै बाइबल हो। बाइबल अनुसार छोडिदिउँ न, सबैको कुरो छोडिदिउँ न। तपाईँले जुन पन्थ अगाल्नु भएको छ त्यसको मान्यता अनुसार तपाईँको पुर्खा आदम र हव्वा हो। तिनीहरू कहाँको भन्दा तिनीहरू इजरायलको। भोलि केही कारणले नेपाल र इजरायल मध्ये कुनै एउटा देश छनौट गर भनेपछि तपाईँ त आफ्नो पुर्खाको देश छनौट गर्नुहुन्छ, नेपाल थोरै छनौट गर्नुहुन्छ। मलाई त के हुन्छ भने मैले त नेपाल नै मेरो पहिलो प्राथमिकता हुन्छ भनेपछि म पो प्योर नेपाली भएछ, तपाईँ त प्योर नेपाली होइन नि त। तपाईँलाई त दुईटा मध्ये एउटा छान भनेपछि तपाईँको आँखा त इजरायलतिरै जान्छ, किनभने तपाईँको पुर्खा इजरायलको।
होइन, त्यस्तो छान्ने मौका आयो भने त हिन्दूहरूले नै यस्तो अमेरिका र इजरायल धेरै छान्छन् जस्तो लाग्छ हामीलाई पनि होइन।
किन छान्छ? किन छान्छ? दुईटा मध्ये एउटा मात्रै छान भनेपछि
अब त्यस्तो कुराहरू नगरौँ अभिषेक सर होइन। अब हामी विशेष गरी के गर्छौँ भने मैले यो देशमा अहिले धर्मको नाममा जुन किसिमको लडाइँ भइरहेको छ नि सोसल मिडियादेखि लिएर विभिन्न, के यो लडाइँले तपाईँ र हाम्रो देशको उन्नति हुन्छ त?
कहाँ लडाइँ भएको छ? कहाँ लडाइँ भएको छ? त्यो लडाइँ हो? यो लडाइँ भन्छन् त्यसलाई? त्यो त क्रियाको प्रतिक्रिया हो, क्रियाको प्रतिक्रिया हो कि।
सोसल मिडियामा त लडाइँ भयो नि त। होइन, लडाइँ नै एउटा एक किसिमको वार, सोसल वार, मिडियाको वार भइरहेको छ क्रिस्चियन र हिन्दूहरूको।
जब सुन्नुहोस्, यो यस्तो हो कि जब
के यसले नेपाल देशको उन्नति हुन्छ?
त्यो
तपाईँ यो सिधा प्रश्न सिधा जवाब दिनुहोस् न।
नेपाल देशको उन्नति त क्रिस्चियन नेपालमा रहेसम्मै हुँदैन, यो त विश्व इतिहासले देखाइसक्यो।
त्यस्तो भन्न मिल्दैन। जब यो देशमा क्रिस्चियन बढ्छन् यो देश त उन्नतिको शिखरमा पुग्छ, यसरी बुझ्नुहोस्।
किन मिल्दैन? कसले भने उन्नतिको शिखरमा पुग्छ?
जसरी अहिले संसारमा धेरै देशहरूमा एउटा सच्चा क्रिस्चियनहरूले, जस्तो अमेरिकामा हेर्नुहोस्, सच्चा क्रिस्चियनले अमेरिका बनाएको, कोरिया, कोरियन के अरे अमेरिका क्रिस्चियन देश त हो नि, क्रिस्चियन धेरै छ त्यहाँ होइन?
कुन कुन देश, कुन कुन देश विकास भयो ल तपाईँ भनेपछि अमेरिका क्रिस्चियन देश हो, अमेरिका क्रिस्चियन देश हो, क्रिस्चियन देश हो, त्यहाँको जनसङ्ख्या क्रिस्चियन हो, धेरै छ होइन, त्यो क्रिस्चियन देश हो, त्यहाँका राष्ट्रपति सबै क्रिस्चियन हुन्छन्, यो मान्नुहुन्छ होइन? भनेपछि रोनाल्ड रेगनले अफगानिस्तानमा जे गर्यो त्यो जायज थियो। त्यसो भए
होइन, अब अमेरिकाका कतिपय राष्ट्रपतिले कतिपय ठाउँमा युद्ध गरे, त्यो राम्रो होइन।
एउटा स्पष्ट बताउनुहोस् न, तपाईँ स्पष्ट मलाई बताउनुहोस्।
चाहे अफगानिस्तानमा होस्, चाहे इराकमा होस्, चाहे अरू देशमा लडाइँ गर्दा त्यो राम्रो होइन, त्यो कुरा त हामी मान्दैनौँ होइन।
हो होस्, अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, प्रश्न गरिहाल्नुभयो, जवाब सुन्नुहोस्। अफगानिस्तान, इरान, इराक होइन, त्यसपछि लिबिया, त्यसपछि सिरिया, यो देशहरू ध्वस्त पार्नुको पछाडि को उभिएको छ? कुन देशको सबसे बढी भूमिका छ?
होइन, यस्तो छ, कतिपय पावरफुल देशले आफ्नो स्वार्थको लागि काम गरे होला, आफ्नो ठाउँमा छ, तर त्यसलाई क्रिस्चियन विश्वाससँग जोड्न मिल्छ त?
कतिपय पावरफुल के पावरफुल देश को छ त? तपाईँ अघि आफै क्रिस्चियन देश हो भन्ने अनि जोड्ने नमिल्ने?
होइन, कतिपय त्यो क्रिस्चियन देश होला आफ्नो ठाउँमा छ होइन, तर त्यही कुरालाई इस्यु बनाएर सबै कुरा एउटै घानमा हालिदिने त सबै भएन।
किन नहाल्ने? जब अमेरिकाको राष्ट्रपति बाइबल छोएर कसम खाएर राष्ट्रपति बन्छ भने उसले के भने त? बाइबलमा लेखिएका कुरा म पालन गर्छु भने होइन? पालन गर्यो त, सिरिया ध्वस्त पार्यो, लिबिया ध्वस्त पार्यो, इराक ध्वस्त पार्यो, इरान ध्वस्त पार्यो, अफगानिस्तान ध्वस्त पार्यो, सयौँ देश छन्। सुडानलाई टुक्र्यायो अमेरिका नै हो सुडान टुक्र्याउने। केन्याको लफडा अमेरिकाको कारणले भयो हो कि होइन? होइन भने होइन भन्नु।
अब हामी विशेष गरी यो बाहिरको कुरा भन्दा पनि हाम्रो नेपाल देशको सन्दर्भमा
होइन, नेपालको विकासको जुन कुरो तपाईँले गर्नुभएको थियो नि, त्यस्तो खालको चाहिँ एउटा चाहिँ संस्कृति बोकेको, त्यस्तो खालको एउटा चाहिँ अभ्यास बोकेको धार्मिकता यदि नेपालभित्र आउँछ भने त्यसले विकास गर्छ भन्ने के ग्यारेन्टी छ? तपाईँलाई असहिष्णु बनाएको छ हिन्दूप्रति।
होइन, हामी असहिष्णु होइन होइन।
हिन्दूहरूले मूर्तिलाई सुन्नुहोस्, कुरो सुन्नुहोस् न,
कसरी हामी असहिष्णु भयो तपाईँ बताइदिनुहोस् त हाम्रा दर्शकहरूलाई।
मूर्तिलाई शैतान भन्ने को हो?
हामी मूर्तिलाई यस्तो हो, जो शैतान छ, शैतान त छ नि यो संसारमा, हो कि होइन? तर अब मान्छेलाई कसैलाई चाहिँ शैतान भन्दैन, अब नबुझेर कसैले भन्या होला।
त्यो मूर्ति हो त, हामीले मान्ने ईश्वर शैतान हो किन भनेको छैन?
अब त्यसैलाई नै तपाईँले नबुझ्ने बालकले कसैलाई गाली गर्यो भन्दैमा सिङ्गो इसाई समुदायलाई नै तपाईँले आक्षेप लगाउनु मिल्छ?
त्यो इसाई समुदायले त्यो नबुझ्ने नालायक त्यो फटा इसाईलाई सम्झाउनु पर्यो नि त, बुझ्ने इसाईहरूलाई किन सम्झाउँदैनन्?
होइन। अब त्यो हुन्छ नि, भर्खर भर्खर विश्वास गरिरहेको छ कसैले, अब नबुझेर उनीहरूले बिचरा त्यस्तो भन्या छ भने त्यो त तिनीहरूलाई हामी भनिरहेका छौँ, सिकाइरहेका छौँ।
हो त्यो भन्नु पर्यो, त्यो भन्नु पर्यो, यो भन्नु पर्यो के, त्यो कुरा भन्नुभयो। यो आलो काँचो हो, यसले इसाई पनि बुझेको छैन, यसले हिन्दू धर्म पनि बुझेको छैन, यो हावा गफ गर्छ, यो बुझ्दै नबुझ्ने यो पत्तुर मान्छे हो, यसको कुरो नपत्याउनुहोस् तपाईँहरूले भन्नु पर्यो नि त।
बाइबल पनि पढाएको छैन।
यसले गाली गर्ने।
होइन। अब हामी तपाईँको अभियानतिर केन्द्रित हुन्छौँ। तपाईँको अभियानले के गर्दैछ त? क्रिस्चियनको मात्र विरोध गर्दैछ कि आफ्ना मान्छेलाई नै केही शिक्षा, सिद्धान्त, आफ्नो संस्कृति, आफ्नो धर्मबारे केही सिकाउँदैछ?
हाम्रो अभियानले मानिसमा जागरण ल्याउँदैछ।
के जागरण ल्यायो?
जागरण के ल्याउँदैछ भने उनीहरूलाई आफ्नो मूल धर्म संस्कृतिमा बस्न सिकाउँदैछ। जो हाम्रो पिता पुर्खाले सुरु गरेका चाहिँ मान्यता, धार्मिक मान्यताहरू, धार्मिक संस्कारहरू छन्, धार्मिक चाहिँ एउटा अभ्यासहरू छन्, त्यसलाई छोड्न भएन, त्यो सिकाउँदैछ।
भनेपछि के त्यो धर्मले मुक्ति दिन्छ त?
कसले मुक्ति दिए? मुक्ति कसले देखाएको छ र? तपाईँले देख्नु भएको छ?
मुक्ति त परमेश्वरले दिनुहुन्छ।
तपाईँले देख्नु भएको छ?
होइन, हामीले मुक्तिको अनुभव गरेका छौँ।
तपाईँले देख्नु भएको छ? कहाँ कसरी अनुभव गर्नु बताउनु?
जब हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, हामीले नयाँ जीवन पायौँ।
कसरी पाउनुभयो नयाँ? त्यही शरीर म त्यही देख्दैछु, कपाल फुल्याएको छ, रौँ झर्याएको छ, के खै नयाँ जीवन त नयाँ हुनु पर्यो।
होइन, नयाँ जीवन भनेको जो हिजो म निराशामा थिएँ, म अहिले आशामा छु, हेर्नुहोस् होइन।
के हो?
हिजो म जब पापमा थिएँ, म अहिले धार्मिकतामा आएको छु।
अच्छा, तपाईँ हिजो पापमा हुनुहुन्थ्यो, तपाईँ हिजो निराश, तपाईँको त्यो यस्तो छ, तपाईँ निराश हुनुभयो भने त्यो त्यसमा त हिन्दू धर्मको दोष होइन नि त, म चाहिँ निराश छैन नि त, होइन?
र त्यही हो, जब प्रभुलाई पाएको थिएन त्यतिन्जेलसम्म त्यो पापैमा हुने त हो नि मान्छे। होइन, अब तपाईँ
तपाईँले कसैको बलात्कार गर्नुभयो भने त्यो हिन्दू धर्मलाई दोष दिन मिल्छ त्यसमा? अनि तपाईँले भन्नुभयो म पापमा थिएँ र येशू ख्रीष्टलाई मानेपछि, विश्वास गरेपछि नयाँ जीवन पाएँ, होइन?
विश्वास गरे नयाँ जीवन पाएँ भने
सबसे बढी बलात्कारी को छन् भन्दाखेरि क्रिस्चियनहरू नै बलात्कारी छन्। सबसे बढी बलात्कार कहाँ हुन्छ?
अब यस्तो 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 कुरा गर्नुहुन्छ भने त जब हामी हिन्दू मन्दिरमा जान्छौँ त्यहाँ धेरै कामसूत्रका फर्मुला त मन्दिरमा हुन्छ नि, के त्यस्तो कुरा हुनु आवश्यक छ?
अमेरिकामै सबसे बढी बलात्कार हुन्छ। एउटा चित्र बनाएर देखाउनु र साँच्चीकै केही काम गर्नुमा त फरक होला नि।
होइन होइन, वास्तवमा तपाईँले भने जस्तो त जो क्रिस्चियनलाई व्यभिचारको आरोप लगाउनु भयो, यस्तो व्यभिचारको कुरा त हिन्दूहरूको मन्दिरमा छ नि त, किन त्यो बारे के हो तपाईँको तर्क दिनुहोस् न।
त्यही त भन्दैछु। ल हाम्रो त ल हाम्रो मन्दिरमा कामसूत्रका फोटाहरू छन्, फोटोहरू, तस्बिरहरू छन्।
कामसूत्रका फर्मुला अगाडिबाट पछाडिबाट व्यभिचार गरेको हामी देख्छौँ भने त्यो तपाईँको मन्दिरमै त्यस्तो नचाहिने कुरा छ भने क्रिस्चियनहरूलाई व्यभिचार गरेको आरोप लगाउनु मिल्छ?
त्यही भन्दैछु, हाम्रो मन्दिरका टुडालमा त्यस्ता चित्र छन्। बलात्कार चाहिँ अमेरिकाले किन गर्छ?
त्यो त त्यहाँ त्यो धर्मै व्यभिचारमा जग अड्याएर राखेको देखिन्छ नि त त्यहाँ।
मेरो कुरा सुन्नुहोस् न, हाम्रो टुडालमा छन् सेक्स गरेका फोटाहरू छन्, होइन? त्यसो भए सबसे बढी बलात्कार अमेरिकामा किन हुन्छ? त्यहाँका मन्दिरका टुडालमा त ती फोटा छैनन् नि त।
अब यस्तो हो, त्यो त अब मान्छे जब पाप गर्छ, पाप गरेपछि त्यस्तो अधर्ममा फस्छ।
सबसे बढी होइन यौनमा ए भनेपछि हाम्रा टुडालमा देखिँदाखेरि हामी बलात्कारी नहुने, हाम्रो देशमा सबसे बढी बलात्कार नहुने, सबसे बढी बलात्कार आज पनि अमेरिकामा हुन्छ, सबसे बढी तपाईँको यौन विचलन अहिले पनि युरोपमा छ। अझ हेर्नुहुन्छ भने रसिया झन् बढी यौन विचलनमा फसेको देश, त्यही देशहरू चाहिँ युरोपियन।
त्यो नास्तिक देशहरू हो नि त तिनीहरू।
अघि भन्नुहुन्छ अमेरिका क्रिस्चियन देश हो, अहिले आफै भन्नुहुन्छ नास्तिक देश।
होइन होइन, रसियाको कुरा गरेँ मैले, रसिया नास्तिक हो।
कसले भने रसिया नास्तिक देश हो? रसियन अर्थोडक्स चर्च चाहिँ त्यहाँ विश्वको सबसे ठुलो चर्च हो त्यो। तपाईँले कसरी त्यसलाई चाहिँ नास्तिक देश भन्नुहुन्छ? 70% मान्छे अहिले पनि अर्थोडक्स क्रिस्चियनहरू हो।
अनि तपाईँहरूले क्रिस्चियनहरूको विरुद्धमा विभिन्न अभियान सोसल मिडियामा, फेसबुकमा विभिन्न चलाउनु भएको छ होइन, त्यो चलाएर के पाउनुभयो त?
हामी विरुद्ध इसाईले अभियान चलाएर के पाएको छ?
के चलायो तपाईँको विरुद्धमा इसाईहरूले
किन चलाएन? 10वटा पेज खडा गरेको छ, हेर्नुहोस् न फेसबुकमा, हजारौँ भिडियो बनाएका छन्, हेर्नुहोस् न। हुँदा हुँदा गायत्री मन्त्र पनि येशू ख्रिस्टको बारेमा अरे।
भनेर भनिदियो?
जतिखेर तपाईँको चाहिँ बाइबल अनुसार पृथ्वीको अस्तित्व नै छैन नि, त्योभन्दा लाखौँ वर्ष अगाडि गायत्री मन्त्र बनेको, त्यसपछि 7000 वर्ष अगाडि तपाईँको यहोवाले पृथ्वी बनाउने, बल्ल त्यसपछि 4000 वर्षपछि जिजस जन्मिने। तपाईँको जुन सृष्टि बनेकै छैन त्यो सृष्टिमा फलानु येशू जन्मिँदैछ भने गायत्री मन्त्रमा लेखिदियो, त्यस्ता हावा कुरा गर्ने। अनि त्यसको प्रतिक्रिया सुन्नुहोस्, त्यसको प्रतिक्रियामा हामीले बोल्दाखेरि तपाईँ विरुद्ध अभियान चलाएको कसरी हुन्छ?
अब तपाईँलाई एउटा
तपाईँहरू हिन्दूको विरोध गर्न छोड्नुहोस्, बाटोमा बाइबल समातेर हिँड्न छोड्नुहोस्, हिन्दूलाई चाहिँ सुन्नुहोस्,
होइन, यस्तो छ, तपाईँले बाटोमा क्रिस्चियनहरू बाइबल बोकेर हिँडेको अर्थात् ट्याक्स बाँड्दै हिँडेको किन हो भन्ने कुरा थाहा छ तपाईँलाई?
किन होसँग सम्बन्धित होइन कि त्यो काम गरेपछि त्यसको प्रतिक्रियामा हामी बोलिरहेछौँ क्या। त्यो कामै नगर्नुहोस् न, हामी प्रतिक्रियामा बोल्दै बोल्दैनौँ।
होइन, यस्तो हो, त्यो त बाइबलमा के लेखेको छ भने जाओ र सुसमाचार सुनाऊ भनेको कारण त्यहाँ सुसमाचार सुनाउनु गयो हो नि त।
के को सुसमाचार हो सर? अब बोल्यो भने म त्यो कुसमाचार हुन्छ फेरि, त्यो भन्यो भने इसाईहरू रिसाउलान् है, त्यो शब्द म फिर्ता लिउँ, फेरि कहीँ केस गरिदेला पुलिसमा गएर। के छ सुसमाचार बताउनु?
होइन, बाइबलले के लेखेको छ भने जाओ र सुसमाचार सुनाऊ भनेको कारण क्रिस्चियनहरूले आफ्नो आस्था, आफ्नो विश्वासलाई मानिसहरूलाई बाँडिराखेको छ।
एउटा मात्रै बाइबलको ठिकै छ, त्यही भन्दैछु।
त्यसले तपाईँलाई के आपत्ति? तपाईँले मन लागे सुन्नुहोस्, मन नलागे चुप्प लाग्नुहोस् न, होइन र?
मन लागे सुन्नुहोस्, मन नलागे नसुन्नुहोस् भन्दै र मान्छेलाई बाटो छोड्दै त हुन्थ्यो नि। चारजना आएर घेर्छन्, बिचमा राख्छन् होइन?
होइन, त्यसमा नि जबरजस्ती त गर्दैन होला नि।
किन गरेको छैन जबरजस्ती? मै भुक्तभोगी छु, मै भुक्तभोगी छु।
कहाँ गर्यो त जबरजस्ती? ल तपाईँ एउटा घटना बताउनुहोस् त, कहाँ तपाईँलाई जबरजस्ती सुसमाचार सुनायो?
यहीँ तपाईँको यो सिफल चौरनिर त्यहाँ जङ्गल छ नि, भण्डारखालको जङ्गल छ। बिहान 7 बजे म मर्निङ वाकको लागि निस्केको, एकदम साँचो पशुपति कलेजनिर यिनीहरूको सियोन चर्च छ, तपाईँ त्यहाँ जानुहोस्।
साँचो हो? त्यो त झुटो चर्च हो नि त फेरि।
त्यो तपाईँ मान्नुहुन्न भने म के भनौँ? त्यो उसले आफूलाई क्रिस्चियन भन्छ, उसले आफूलाई क्रिस्चियन भन्छ
होइन, यस्तो हो, त्यहाँ तपाईँको अब गलत प्रकारले गर्नेहरूलाई त तपाईँहरूले मात्रै होइन, हामी पनि कारवाही गर्दैछौँ।
होइन? तपाईँले घटना सुनाउनुहोस्, तपाईँले घटना सुनाउनुहोस्।
तर सही प्रकारले प्रभुको सुसमाचार सुनाउनेहरूप्रति तपाईँहरूले चाहिँ विरोध गर्नु चाहिँ के मानवीय काम हो र?
यस्तो हो, यहुदीहरूले परमेश्वरलाई राजा मान्थे, येशू ख्रिस्टले यहुदीको राजा मै हुँ भनिदिएपछि परमेश्वर आफूलाई भन्यो भनेर यहुदीहरूले, रोमनहरूले चाहिँ, फारिसीहरूले, पारिसीहरूले चाहिँ त्यसलाई क्रुसमा झुन्ड्याएर मारे होइन? त्यसपछि फलाना मान्छे चाहिँ मान्छेको पापको लागि मर्यो, ऊ चाहिँ प्रभु हो भनेर भाषण गर्दै हिँडेर केही पनि हुँदैन। म अभिषेक जोशी भन्ने मान्छे अहिले यहाँ छु, मेरो नाम लिएर 10जनाले चाहिँ रुकुम रोल्पातिर ए अभिषेक जोशी त परमेश्वरको अवतार हो, यस्तो यस्तो गर्नुभएको छ, उहाँलाई विश्वास गर्यो भने सब चिज निको हुन्छ भन्दै भने त्यो केही नभए पनि एक वर्षभित्र 5-7 जनाले मलाई विश्वास गर्छन्, अर्को एक वर्षमा उनीहरूले अर्को 10 जनालाई मेरो विश्वासी बनाइदिन्छन्। भनेपछि त्यसरी म पनि परमेश्वरमा नाम त दर्ज भयो, तर साँच्चीकै त्यो परमेश्वर बन्न योग्य छ कि छैन भन्ने कुरो रहन्छ।
येशू ख्रीष्ट त साँच्चीकै परमेश्वर हुनुहुन्छ नि, यो कुरा तपाईँलाई थाहा छैन?
अहिले भर्खर मैले बोलेको कुरो के बुझ्नुभयो तपाईँले यार?
होइन, यस्तो हो, तपाईँले येशू ख्रीष्टको बारेमा गलत कुरा बुझ्नु भएको छ।
तपाईँलाई उदाहरण दिएको कसरी गलत बुझेँ
तपाईँले राम्ररी बाइबल पढ्नुहोस्। अनि अर्को कुरा, तपाईँले साँचो क्रिस्चियन भेट्नु भएको छ अहिलेसम्म?
भाइ? क्रिस्चियन भन्ने चिजै झुटो त साँचो कहाँदेखि भेटिन्छ? सुन्नुहोस्, अघि कुरो सुन्नुहोस्, अघि कुरो पुरो भएको छैन। तपाईँले के भन्नुभयो भने यसुलाई मैले गलत रूपले बुझेँ होइन?
तपाईँले गलत प्रकारले बुझ्नु। तपाईँले बाइबल पढ्नु भएको छ?
किन मत्ती, मर्कुस, लुका र यूहन्नाको पुस्तक पढ्नुहोस्, त्यहाँ के भनेको छ? यहुदीहरूको राजा म हुँ भनेको छ कि छैन?
येशू ख्रीष्ट यहुदीहरूको राजा पनि हुनुहुन्छ।
भनेको छ कि छैन? सिधा भन्नुहोस्, यस र नोमा जवाफ दिनुहोस् न, लामो लेक्चर हान्नै पर्छ। भनेको छ कि छैन?
होइन, भने छ।
भनेको छ कि छैन? होइन? त्यसपछि सबातको दिनमा यहुदीले काम गर्न हुँदैन भन्थे, येशू ख्रिस्टले सबातको दिनमा काम गरेको छ कि छैन?
ए, उहाँले त्यो कुरालाई भङ्ग गर्नुभयो।
गरे, भङ्ग गर्यो नि, काम गर्यो नि। भनेपछि उनीहरूको जब धर्म परम्परामा उनीहरूको संस्कारमाथि हमला गरेपछि उनीहरू सहेर बस्छ, सहेर बस्छ।
अब त्यो कुरामा त अब त्यो जो कुरा भयो त्यो परमेश्वरको इच्छा हो, त्यो भएको हो होइन।
अब त्यो त त्यो जे भने नि हुन्छ क्या, त्यो त जे भने नि हुन्छ।
र म अब तपाईँलाई अन्ततिर आएको छु होइन, अन्ततिर आएको छ अभिषेक सर, हाम्रो गफ रमाइलो हुँदैछ। र अबको तपाईँको अभियान इसाईहरूको विरुद्ध कहाँ लक्षित हुनेछ?
नेपालभित्रै हजुर हामी अमेरिका जान सक्दैनौँ, हामी कोरिया जान सक्दैनौँ, हामी दक्षिण कोरिया के अरे अरू अरू ठाउँमा त हामी जान सक्दैनौँ। हामी नेपाली हो, हाम्रै देशको होइन, हामी त आफ्नो मूल धर्म जोगाउने हो।
अनि यो तपाईँको इसाईहरू विरुद्ध लक्षित अभियानको लागि इन्डियाबाट थुप्रो पैसा आछ भन्छन्, यो के हो? यसबारे प्रश्न बताइदिनुहोस् न।
यसबारेमा त यस्तो हो, अमेरिकाले अर्बौँ लगानी गरेको छ हिन्दू विरुद्ध, प्रमाणित भइसक्यो। युरोपले खर्बौँ लगानी गरेको छ, प्रमाणित भइसक्यो। यही तपाईँ कालो पुल चर्च हेर्नुभयो भने 1 अर्बभन्दा बढी लगानी गरेर खडा भएको छ। यस्ता सयौँ चर्च नेपालमा छन्, त्यसको फन्डिङ कहाँदेखि आइरहेछ भनेर दर्जनौँ आइएनजिओ नेपालमा खुलेका छन्। तपाईँले भन्नुहोस्, अभिषेक जोशीलाई भारतको कुन संस्थाले चाहिँ इसाई विरुद्ध अभियान चलाउन पैसा दियो भन्नुहोस् न।
तपाईँहरू के अरे इन्डियन एम्बेसीतिर जाने अनि यता सहायता गर्नुहोस् भनेर पैसा लिइराखेको छ भन्ने हामीले सुनेको हो। यो बारे तपाईँले अब प्रश्न पारिदिनु पर्यो।
सुन्न त मैले पनि सुने हो, येशू ख्रिस्ट बलात्कारबाट जन्मेको हो भनेर। सुनेर के हुन्छ र? सुनेकै कुरो विश्वास गर्न त भएन।
ल अन्तमा अब हाम्रो टाइम सिद्धिएको छ, तपाईँको भन्नु केही छ हाम्रा देश विदेशबाट हेरिरहनुभएका हाम्रो च्यानललाई हेरिरहनु भएका नेपाली दाजुभाइलाई?
तपाईँको भन्न मन लागेको कुरा।
एउटै कुरो भन्न मन लागेको छ, नेपालको पास्टर बाइबल बोकेर आओस्, म भागवत गीता बोकेर आउँछु, दुईजना बसेर धर्म के शास्त्रार्थ गरौँ, त्यति भन्न मन छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण अन्तर्वार्ताको लागि।
यति होइन, मेरो सुन्नुहोस्, कुरो कुनै एउटा पास्टर आइदियोस् के, 10 चोटि भनिसक्यो आइदिनुहोस् आइदिनुहोस्, कोही आउँदैन।
ल ल, म ल्याएर आउँछु तपाईँलाई है।
एकदम एकदम बोकेर आउनुहोस्।
ल हुन्छ, नमस्ते।
हस्, धन्यवाद।